जय स्वस्थानी माता, हर हर महादेव। श्रद्धेय श्रोता महानुभावहरू, यही मिति 2081 साल पुष महिनाको 29 गते दिनबाट तदनुसार 13 जनवरी 2025 बाट श्री स्वस्थानी माताको परम पावन व्रत आरम्भ भएर माघ महिनाको 30 गते बुधबार तदनुसार 12 फेब्रुअरी 2025 मा समापन रहेको छ। तसर्थ यस बीचमा हामीले के के गर्नुपर्दछ, स्वस्थानी माताको व्रत प्रारम्भ गर्नुभन्दा पूर्व के गर्नुपर्दछ, समापनमा के गर्नुपर्दछ, अघिल्लै दिनदेखि गरिने कृत्य कर्महरू र स्वस्थानी व्रतभरिमा हामीले के के नियमलाई पालना गर्नुपर्दछ, के के जानकारीलाई हासिल गर्नुपर्दछ, व्रत कथा श्रवण गर्ने विधि के रहेको छ, कसरी व्रतलाई बस्ने र कथालाई कसरी श्रवण गर्ने यावत सम्पूर्ण कुराहरू यसै भिडियोको माध्यममा रहेर आज हामीले यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। तसर्थ यस भिडियोलाई अन्तिमसम्म हेरेर च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भनेदेखि यस च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनको घन्टीलाई दबाएर यस च्यानलको सदस्यतालाई ग्रहण गर्न सक्नुहुनेछ। तसर्थ आउनुहोस् अब हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सर्वप्रथम पुष महिनाको 29 गते हामीले 28 गतेबाट नै व्रत बस्नका लागि तयारी गर्नुपर्ने हुँदछ। अघिल्लै दिनबाट हात खुट्टाका नङ काटी सरसफाई गरी, अब स्त्री हुनुहुन्छ भनेदेखि हामीले हात खुट्टाका नङ मात्रै काट्दा भयो र पुरुष जातिले पनि यदि व्रत बस्दै हुनुहुन्छ भनेदेखि अघिल्लै दिनबाट दारी कपाल अब म एक महिना चाहिँ काट्दिनँ भन्ने भावनाले त्यसरी काटेर हामीले चोखो शुद्ध आहार गरेर बस्नुपर्ने हुँदछ। शुद्ध आहार अघिल्लै दिनबाट हामीले गर्नुपर्ने हुन्छ, किनभने यादृशी भक्ष्यते चान्नम बुद्धिर्भवति तादृशी। हामीले जस्तो भोजन ग्रहण गर्दछौँ हाम्रो दिमाग, हाम्रो बुद्धि, हाम्रो मन मस्तिष्क त्यस्तै भएर जाँदछ। तसर्थ हामीले भोजनलाई, सात्विक आहारलाई अघिल्लै दिनबाट ग्रहण गरेर अघि भोलिपल्टको लागि तयारी गर्नुपर्ने हुँदछ। तसर्थ यसरी अघिल्लो दिनको कृत्य कर्मलाई प्रारम्भ गरेसँगै अब हामीले एउटा नियमलाई धारणा गर्नुपर्ने हुन्छ। एक महिना जस्तो एक महिना म माछा मासु खानुहुन्छ, तामसिक भोजन गर्नुहुन्छ भनेदेखि म यो सब परित्याग गर्दछु, लसुन प्याज पनि खान्न र सकिन्छ भनेदेखि भुइँमा शयन गर्दछु, ब्रह्मचार्यलाई पालन गर्दछु अथवा खाटमै पलङमै शयन गरे तापनि आफूले शुद्धता ब्रह्मचर्यलाई पालना गरेर म शयन गर्नेछु। खानपिनलाई पनि म सात्विक भोजन मात्रै ग्रहण गर्नेछु, सकेसम्म एक छाक मात्रै खानेछु, अब नसकेदेखि आफ्नो शरीरलाई ध्यान दिएर गर्नेछु भन्ने भावना चाहिँ हामीले मनमा लिनुपर्ने हुन्छ अघिल्लै दिनबाट। किनभने हामीले एउटा व्रत भनेपछि केही न केही शरीरलाई केही मात्रामा थोरै भए पनि कष्ट दिएरै गरिने चिज हो र त्यसमा व्रत भनेको उपवास पनि हुन्छ। यसको विस्तृत व्याख्या यहाँलाई अन्य भिडियोहरूमा पनि गरिएकै छ, तसर्थ यहाँहरूलाई विदितै छ व्रत कसरी बस्नुपर्छ भन्ने कुरामा। तसर्थ यसै हामीले एउटा न एउटा कुनै न कुनै नियमलाई चाहिँ पालना गर्नै पर्ने हुन्छ। जस्तै अघि मैले भनिहालेँ, खानपिनको कुरादेखि लिएर आफूले गर्ने दैनिक क्रियाकलाप व्यवहारमा चाहिँ हामीले यस्तो यस्तो चिज गर्छु भनेर एउटा सङ्कल्प आत्मरूप भित्रै मनैबाट चाहिँ हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ। जुन कुश लिएर पानी समातेर गर्ने सङ्कल्प त छँदैछ, तर सबैभन्दा ठुलो सङ्कल्प भनेको आफूले मनबाट लिएको सङ्कल्प नै ठुलो हुँदछ। तसर्थ के गर्ने, म एक महिना चाहिँ यो यो गर्न सक्छु, यति गर्दा चाहिँ मेरो शरीरलाई कुनै प्रकारको बाधा हुँदैन भन्ने कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। जस्तो कसैले के गर्नुहुन्छ, बिहानै उठ्नुहुन्छ, नुहाइधुवाइ गरेर पूजा आदि गरेर कथा श्रवण गरेपछि अनि यसो फलार खाने, मध्याह्नमा कथा श्रवण गर्ने र फेरि सायङ्कालीन सत्रमा पनि धुपबाती आरती गरेर फेरि कथा श्रवण गरेर अनि सुत्ने बेलामा एक छाक अन्न खाएर सुत्नुहुन्छ। यस्तो नियम कसैले गर्नुहुन्छ भनेदेखि कसैले बिहानै उठ्ने, पूजापाठ गर्ने र व्रत कथालाई श्रवण गर्ने र पुनः फेरि भोजन गर्ने, अनि बेलुका सकिन्छ भनेदेखि कथा श्रवण गर्ने यस्तो विधिलाई पनि अपनाइँदै हामीले नेपाली परम्परामा चलाइँदै आएका छौँ। तसर्थ यो कुरामा चाहिँ आफ्नो शरीरले सकेसम्म, आफ्नो शरीरले भ्याएसम्म यतिकोमा मलाई कुनै प्रकारको अप्ठ्यारो परिस्थिति आउँदैन भन्ने कुरालाई ख्याल गर्दै, आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै हामीले एउटा नियम बनाउनु पर्ने हुन्छ। व्रत बसिरहेका व्यक्तिहरूलाई यो धेरै ठुलो कुरो होइन, यो सामान्य नै कुरो रहेको छ। र हुन त हामीमा सदैव स्वस्थानीको पर्व आउँछ नै आउँछ वर्षमा एकचोटि, त्योभन्दा पनि यो वर्ष चाहिँ पुस महिनाको 29 गतेबाट ठ्याक्क प्रारम्भ भएर माघ महिनाको 30 गते, माघ महिना पुरा माघ महिनाभरि चाहिँ हुने भएको कारणले माघ मासको, माघ महिनाको महात्म्य त छँदैछ, त्यसैभित्र चाहिँ स्वस्थानी पर्ने भएर सधैँ स्वस्थानी माघभित्रै नै पर्छ। तर कहिले पुसको आधीबाटै सुरु भएर उता फागुनसम्म पनि पुग्ने अथवा माघको बिचैबिचबाट सुरु भएर यस्तो भइरहेको हुन्थ्यो भनेदेखि यो वर्ष चाहिँ पुरा माघ महिनाभरि हामीमा प्राप्त भएको कारणले व्रत सुरु बस्ने अथवा कहिल्यै नबसेका व्रतालुहरूलाई अथवा बसिरहेका व्यक्तिहरूलाई पनि अत्याधिक मात्रामा फल प्राप्त हुने भन्ने धार्मिक विश्वास र स्कन्द पुराणमा वर्णन गरेको पाइन्छ। तसर्थ यो यस्तो परम पावनमा हामीले अवश्य नै स्वस्थानी माताको व्रतलाई गर्नुपर्ने हुँदछ। तसर्थ स्वस्थानी माता भनेको के हो, स्वस्थानीको व्रत किन बस्ने, कथालाई किन श्रवण गर्ने भन्ने जिज्ञासा अहिलेको युवा पिँढीमा हुनु कुनै अनौठो चिज होइन, यो वास्तविक रूपमा हुन्छ नि। तसर्थ यस शङ्कालाई पनि समाधान गर्दै हामीले अब ज्ञानवर्धक प्रस्तुत गर्नेछौँ, यसलाई पनि श्रवण गर्नुहोला। जस्तै हामीले स्वस्थानी भनेपछि संस्कृत व्याकरण अनुसार स्व भनेको आफू र स्थानी भनेको आफूभित्र रहेकी बस्ने, स्थानी भने स्थित हुने वाले, र आफूभित्र स्थित भएको शक्ति स्वरूपा देवी भन्नु नै स्वस्थानी देवी हो। म अहिले बोलिरहेको छु, हजुर बोलिरहनु भएको छ, हामी तपाईँ जे जति कार्यहरू गरिरहेका छौँ यो कुनै शक्तिको कारणले नै भइरहेको छ। तसर्थ यो शक्तिलाई चालायमान गर्नका लागि, ऊर्जान्वित गर्नका लागि चाहिँ हामीले यस बेलामा उपासना गर्न आवश्यक छ। शक्ति बिना कुनै पनि केही चिज पनि हुँदैन, जे गर्न पनि हामीलाई शक्ति नै चाहिन्छ। तसर्थ त्यो शक्तिकै आराधना गर्ने समय भएपछि हामीले यो आराधना गर्नु हाम्रो लागि झन् कति सौभाग्यको कुरो होला त। पशु पक्षी मानव आदि गरेका अनेक 84 लाख योनिहरू छन्, त्यसमध्येमा सर्वश्रेष्ठ योनि भनेको मानव मनुष्य यहाँहरूलाई विदितै छ। र मनुष्य भएर पनि आफूले आफूभित्र रहेको शक्तिलाई चिन्न सकिएन, म को हुँ, कहाँबाट आएँ, कहाँ जानु छ मेरो लक्ष्य भन्ने चिजलाई जान्न सकिएन भनेदेखि त्यो पशु हुनु र मनुष्य हुनुमा केही फरक पर्दैन, केही अन्तरै हुँदैन। तसर्थ मनुष्य जीवन प्राप्ति भनेको त्यो परम लक्ष्य आत्मसात गर्न, आनन्दलाई प्राप्ति गर्न, त्यो ईश्वरलाई प्राप्ति गर्न, त्यो भगवान भन्ने तत्त्वलाई प्राप्ति गर्नु नै हाम्रो परम उद्देश्य हो। तसर्थ व्यक्तिको जीवनभरि नै इच्छा भनेको त्यो आनन्द प्राप्ति नै हुन्छ। आनन्द भन्नु नै भगवानको स्वरूप हो, सच्चिदानन्द रूपाय। तसर्थ यो आनन्द भन्नुहोस्, भगवान भन्नुहोस्, ईश्वर भन्नुहोस्, परमात्मा भन्नुहोस्, सबैको पर्यायवाची शब्दहरू हुन्। तसर्थ त्यो चिजलाई प्राप्ति गर्नु मनुष्यको उद्देश्य हो भनेदेखि यस्तै बीचबीचमा आइरहने चाडपर्वहरूमा आराधना गरिने देवी देवताको आराधना गर्नाले चाहिँ हामीलाई झन् अझै मात्रामा शक्ति बढेर आफ्नो आत्मबल बढेर र त्यो चिज प्राप्त गर्नमा सहायता मिल्दछ। तसर्थ यो आफूलाई जान्ने, आफूलाई चिन्ने, आफूभित्र रहेको शक्तिको उपासना गर्ने समय पनि हो। एक अर्थमा भनेदेखि आफूले मान्दै आएका र आफ्नो वरिपरि रहेका देवीहरूको, इष्ट देवीहरूको, कुलदेवीहरूको आदिको आराधना गर्ने समय पनि हो। स्वस्थानी देवीको महिमा त विस्तृत रूपमा हामीले अनेक अन्य पछिल्लो भिडियोहरूमा श्रवण गरि नै रहनेछौँ। तसर्थ यो पर्व चाहिँ कस्तो रहेछ, के रहेछ भन्ने कुरा यहाँलाई विदित भइसकेको छ र यसलाई ज्ञान गरेर आफूले पनि आत्मसात गरेर आफ्ना परिवार, आफ्ना इष्टमित्र, साथीभाइहरूलाई पनि सेयर गरेर आफूले जानेको कुरो बताएर आफूले मात्रै आराधना गर्ने अवसर नलुट्नुहोस्, अरूलाई पनि आराधना गर्ने अवसर लुटाउनुहोस् र आफू पनि पुण्यको भागीदार बन्नुहोस्। र यस्तो प्रकारको महिमालाई जानिसके पछाडि यहाँहरू अवश्य नै यस व्रतमा सहभागी हुनुहुनेछ। आफूले जे जस्तो सकिन्छ, जसरी आफ्नो शरीरले साथ दिन्छ त्यसरी हामीले यस व्रतलाई पालना गर्दै लैजानेछौँ। यो एक महिनाको परम पावनमा अघि भनिसकिएका प्रस्तुत भइसकेको छ कि हामीले जुन विधिलाई अपनायो अन्तिमसम्म त्यही विधिलाई चाहिँ अपनाएर हामीले यस व्रतलाई पालना गरौँ। बिचैमा कुनै प्रकारको अप्ठ्यारो परिस्थिति आयो भनेदेखि हामीले के गर्ने भन्ने शङ्का पनि भइरहेको छ भनेदेखि हामीले अब जुन नित्य पूजा छ, पूजा कसरी गर्ने के गर्ने भन्ने अर्को भिडियो यहाँलाई प्रस्तुत गरिनेछ, किनभने यो भिडियो धेरै नै लामो हुनेछ र बिचमा कुनै जुठो सुतक अथवा रजस्वला आदिको समस्या भयो भनेदेखि अन्य व्यक्तिलाई चाहिँ पूजा गर्न लगाएर आफूले परै बसेर कथा श्रवण गर्ने अथवा 4 दिन नसुनेर पछि श्रवण गर्न पनि सकिन्छ रजस्वला भएको बेलामा। अब घरमा नै जुठो सुतक पर्यो भने चाहिँ फेरि त्यो अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ। तसर्थ घरमा जुठो सुतक पर्छ भनेर चाहिँ हामीले तुलसाको मोठको छेउमा नै स्वस्थानी देवी भगवान शिवजीलाई आराधना गरेर त्यसरी स्थापना गर्ने त्यो उत्तम उपयोगी चलन पनि रहेको छ। यो कसरी स्थापना गर्ने, कहाँ स्थापना गर्ने, कसको पूजा कसरी गर्ने, कतिखेर के के गर्ने भन्ने विषयमा यो भिडियोमा लामो भएको कारणले अर्को भिडियोमा यहाँहरूलाई म प्रस्तुत गर्ने नै छु। र साथै व्रत कथाहरू, प्रत्येक दिनका व्रत कथाहरू पनि यसै च्यानलको माध्यमबाट यहाँलाई प्रस्तुत गरिनेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि जोडिएर यस च्यानललाई सब्सक्राइब गरेर यस च्यानलको सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। र यहाँहरूलाई पुनः अर्को भिडियोमा म व्रत विधि सम्पूर्ण कसरी के के सामग्रीले पूजा गर्ने, कहाँ स्थापना गर्ने, के गर्ने सबैले समेटिएको भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि म आचार्य पण्डित सबिन भण्डारी बिदा हुन चाहन्छु। जय स्वस्थानी माता, हर हर महादेव।